आदरणीय डिकन बोर्डका डिकन डिकनेसज्यूहरू, आदरणीय हाम्रा पूर्व कोषाध्यक्ष हाम्रा मेरिङदेन गाउँपालिकाको अध्यक्षज्यू, साथै आदरणीय सबै विश्वासी दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई आजको दिन म हार्दिक स्वागत गर्छु। तपाईहरूको उपस्थितिको लागि धन्यवाद टक्र्याउँदछु, किनभने परमेश्वरको आराधना गर्नलाई र प्रभुले दिनुभएको प्रभुभोज खानलाई जो तपाईहरू ज्यादै तृषित भएर आज्ञाकारी बनी विश्वासयोग्य बनी आउनुभएको छ, परमेश्वर तपाईहरूको साथ सधैँ रहून् र आशिष दिउन्। अब हामी वचनतिर जानेछौँ। अब वचनको आजको विषय चाहिँ हामी विश्वासीहरूले पनि जीवनमा पाप नगर्नु असम्भव छ। त्यसै कारण परमेश्वरले हामीलाई पश्चातापको ज्यादै ठुलो एउटा उपाय दिनुभएको छ। यो विषयमा आज अथवा छोटकरीमा भन्ने भने पाप र पश्चातापको विषयमा हामी वचन हेर्नेछौँ अनि त्यस पछाडि हामी प्रभु भोजको केही विषयलाई पनि हामी छुवाएर अनि प्रभु भोज ग्रहण गर्नेछौँ। मानिसहरू सबै, बाइबलले भन्छ, परमेश्वरको वचनले भन्छ, मानिसहरू सबै आफ्नो आफ्नो कर्तव्यमा चुकेका छन्। मानिसहरू सबै सबै आफ्नो प्रतिज्ञाहरूमा चुकेका छन्। मानिसहरू सबै सबै आफ्ना धार्मिकतामा चुकेका छन्। मानिसहरू सबै सबै नै कोही लोभको कारणले, कोही निराशाको कारणले, कोही घमण्डको कारणले, कोही निर्बुद्धिको कारणले, कोही आत्तिएको कारणले, कोही पातिएको कारणले, कोही दुःखले सहन नसकेर, कोही सुखले, सबै कुराहरूमा पातिएर केही न केही, केही न केही, केही न केही मानिसले अधर्म र पापमा मुछिरही आएका छन्। संसारका सबै मानिसहरू पापमाथि नै छन्, उभिरहेका छन् भनेर परमेश्वरको वचनले हामीलाई भन्दछ। त्यो पापबाट हामी मुक्त भएका विश्वासी क्रिस्चियनहरू हौँ। तर हामी विश्वासी क्रिस्चियनहरूले पनि पाप नगर्न या पाप नगरी बस्न असम्भव छ। त्यसै कारण परमेश्वरले हामीलाई क्षमाको, पश्चातापबाट क्षमाको साह्रै ठुलो एउटा उपाय दिनुभएको छ। त्यही उपायले गर्दाखेरि हामी फेरि फेरि सुध्रिन, फेरि फेरि बाँच्न हामीले पाएका छौँ। कतिपयको धारणा यस्तो छ, अघि पो हामी पापी थियौँ, जुन बेला परमेश्वरलाई चिन्दैन थियौँ हामी पापी थियौँ, जुन बेला हामी प्रभुलाई चिन्दैन थियौँ हामी पापी थियौँ, र परमेश्वर र मुक्तिदाता प्रभुलाई चिनेपछि हामीले उहाँलाई ग्रहण गर्दा सबै पापहरूको हामीले पश्चाताप गऱ्यौँ र सबै पापहरू उहाँले क्षमा गरिसक्नुभयो। अब पश्चाताप गर्नु, पापी छु भन्नु त गलत हो, पापलाई स्वीकार गर्नु हो भन्ने कतिको धारणा छ। त्यो पनि बेठिक त होइन, तर परमेश्वरको विचार, परमेश्वरको दृष्टिकोण अनि परमेश्वरको मूल्याङ्कन चाहिँ के छ भने हरेक मान्छेले हरेक कदममा गल्ती गर्न सक्छ। हरेक मान्छेले हरेक वचनमा भुल्न सक्छ या झुक्किन सक्छ वा पतन हुन सक्छ वा पाप गर्न सक्छ। हरेक मान्छेले हरेक काम व्यवहारमा गल्ती गर्न सक्छ र पाप गर्न सक्छ। उसले एकपटकको क्षमाबाट ऊ सधैँ शुद्ध रहन गाह्रो हुन्छ। एकपटकको पश्चातापले ऊ पापबाट जोगिन गाह्रो पर्छ। भुलेर भए पनि, झुक्किएर भए पनि, अन्जान भए पनि, जानी जानी भए पनि पाप गरिहाल्यो भने अब त्यतिकैमा के परमेश्वरले आफ्नो मानिसहरू त्याग्ने त? परमेश्वरले सायद धेरै सोच्नुभयो। मान्छेको कमजोरी उहाँलाई थाहा छ। आदमदेखि लगेर आज हामीसम्मका मान्छेहरूको सबैको आदत थाहा छ, सबैको कमजोरी थाहा छ, सबैको दुर्बलता थाहा छ। मान्छे बोली बोलीमा चुक्छ, मान्छे कदम कदममा चुक्छ, मान्छे प्रत्येक व्यवहारमा चुक्छ। मान्छेले बोलेको जति गर्नु पनि सक्दैन, हैन, गरेको जति उसले असल गरिकन धार्मिकताको कसीमा नाप्दाखेरि, कानुनको कसीमा नाप्दाखेरि, प्रतिज्ञाको कसीमा नाप्दाखेरि त्यो सिद्ध हुने गरी गर्न पनि सक्दैन। के गर्ने त? मान्छेले फेरि पाप गर्छ त उसलाई माया मार्ने, फेरि उसलाई नरकमा पठाउने। अघिको पश्चाताप फेल भयो त अब के फेरि उसलाई नरकमा पठाउने? त्यही कारणले परमेश्वरले मानिसको दुर्बलतालाई ध्यानमा दिएर पश्चाताप र क्षमाको मौका दिनुभएको छ, असल उपाय दिनुभएको छ। यसको अर्थ हामी जीवनभरि, हामी विश्वासीहरू पनि जीवनभरि पश्चातापी जीवन जिउनुपर्छ, पश्चातापी हुनुपर्छ। तर यसबाट अर्को अर्थ लाउनु हुँदैन। यसबाट के छ भने मान्छेहरूले नजायज फाइदा लिनु हुँदैन। अब पाप गरिरहन सक्छौँ, हामी मान्छे दुर्बल छौँ, पाप गरिन सक्छौँ। पाप गरिरहन सक्ने भएको हुनाले परमेश्वरले हामीलाई पश्चाताप गरिरहने, क्षमा पाइरहने उपाय दिनुभएको छ। त्यसकारणले आज मलाई एउटा मनपर्ने कुरा आइपर्यो, त्यो कुरालाई चाहिँ नि मेरो बनाउनु पाप हो, त्यो कुरालाई नछुनु चाहिँ आज्ञाकारिता हो। तर होइन, म पश्चाताप गर्ने मौका दिनुभएको छ, भरे पश्चाताप गरिहाल्छु, आज मन परेको कुरा लिइहाल्छु। मान्छेले त्यसो गरेर पश्चातापलाई दुरुपयोग गर्यो भने, पश्चातापको अवमूल्यन गर्यो भने, परमेश्वरले दिएको उपायलाई उसले त्यसरी मनपरी चलाउन थाल्यो भने यति खतरा हुन्छ, उसको पश्चातापै कहिले नसुन्ने परमेश्वरले निर्णय लिन सक्नुहुन्छ। खतरा त्यहाँ छ। पश्चाताप हामीले गरिरहनु पर्छ, गरिरहने हामीलाई अनुमति छ, तर त्यसलाई ठट्टा, त्यसलाई खेलाउना, त्यसलाई मनपरी, त्यसलाई राजी खुसीको साधन बनाउनु हुँदैन। अन्जानको कुरा, किनभने मान्छेको व्यवहारमा बोल्दै जाँदा, हिँड्दै जाँदा, गर्दै जाँदा कहिले गनि नसक्ने, कहिले लेखेर नसक्ने परिस्थितिहरू हाम्रा वरिपरि घुमिरहन्छ। त्यो सबै परिस्थितिको नाम पनि हामी लेख्न सक्दैनौँ, सबै घटनाका नामहरू लेख्न सक्दैनौँ, सबै परिघटनाका नाम लेख्न सक्दैनौँ, सबै स्थितिहरूको नाम लेख्न सक्दैनौँ, सबै प्रकारका समस्याहरूको नाम लेख्न सक्दैनौँ हामी। अनि त्यस कारणले अन्जान, त्यसले गर्दाखेरि हामीले हाम्रो विवेकले थाहा नपाइकन अन्जानले पाप गर्न पुग्छौँ हामी, परमेश्वरको आज्ञा मिच्न पुग्छौँ हामी, परमेश्वरको वचनलाई मिच्न पुग्छौँ हामी, परमेश्वरसँग गरेको प्रतिज्ञालाई हामी आफै बिर्सिन पुग्छौँ अनि त्यसको विपरीत काम गर्न सक्छौँ। त्यसैले गर्दा त्यतिकैमा परमेश्वरले मार्न चाहनुहुन्न, बचाउन चाहनुहुन्छ। त्यसै कारण उहाँले बार बार पश्चाताप गर्ने, पश्चातापी जीवन जिउने र बाँच्ने, क्षमा प्राप्त गरेर बाँच्ने उपाय दिनुभएको छ। तर जानी जानिकन पश्चाताप गर्ने प्रशस्त मौका दिनुभएको छ भने जानी जानिकन भरे पश्चाताप गर्छु, आज म अहिले म यो मेरो मन खुसी गर्छु भनेर त्यो तरिकाले, त्यो फिलिङले, त्यो विचार, त्यो धारणाले जो काम गर्छ त्यो परमेश्वरको विरुद्ध हो, त्यो परमेश्वरको बर्खिलाप हो, त्यो परमेश्वरको अपमान हो, त्यो परमेश्वरलाई नटेर्नु हो, परमेश्वरलाई नगन्नु हो, परमेश्वरलाई हेप्नु हो। अनि परमेश्वरले दिएको उपायलाई मनपरी ढङ्गले चलाएर परमेश्वरलाई अपमान गर्नु हो। त्यसकारण पश्चाताप हामी गरिरहनुपर्छ, गर्ने अनुमति छ, तर गरिरहने कुराले हामी फेरि पलापिएर हामीले त्यसलाई दुरुपयोग गरेर हामी फेरि श्रापित बन्नु हुँदैन। किनभने त्यसरी श्रापित भयो भने फेरि परमेश्वरले जीवनभरि रोएर पश्चाताप गर्यो भने पनि नसुन्न सक्नुहुन्छ। किनभने उसले परमेश्वरले दिएको अन्जानको पापको पश्चातापको उपायलाई उसले घरिघरि खेलौना बनायो भने परमेश्वरसँग ठट्टा गर्नु मिल्दैन भनेको हरेक वचनमा छ। परमेश्वरसँग ठट्टा गरेको र परमेश्वरले दिएको उपायसँग त्यो चाहिँ मनपरी गर्न खोजेको हुनाले त्यसलाई फेरि त्यसको पश्चातापको प्रार्थना जिन्दगीभर उहाँले सुन्नु भएन भने अनि काम छैन, अनि उसको जिन्दगी बेकार हुन्छ, उसको जन्म नै के हुन्छ? बेकार हुन्छ। म अब वचन पढ्छु, लुका 13। लुका 13 को 1 देखि 5। तपाईहरु खालि कि त टिप्नुहोस् कि त सुन्नुहोस् ल। त्यसै बेला त्यहाँ कतिजना उपस्थित थिए जसले ती गालिलीहरूको विषयमा उहाँलाई भने, जसलाई पिलातसले हत्या गरी तिनीहरूको रगत बलि भइरहेका पशुको रगतसँग मिसाइदिएका थिए। तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, तिनीहरूले यसरी कष्ट भोगे भन्दैमा के तिमीहरू ठान्छौ कि यी गालिलीहरू सबै गालिलीहरूभन्दा बढी पापी थिए र? म तिमीहरूलाई भन्दछु त्यसो होइन, तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ। अथवा के तिमीहरू ठान्छौ ती 18 जना ती जो सिलोआममा धरहरा ढलेर मरेका थिए कि तिनीहरू सबै यरूशलेमवासीहरूमध्ये बढी अपराधी थिए? त्यसो होइन, तर तिमीहरूलाई भन्दछु, तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नाश हुनेछौ। आमेन। प्रभुले यहाँ यस्तो एउटा होसियारी खबरदारीको वचन दिनुभएको छ। त्यहाँ प्रभुको वरिपरि शास्त्रीहरू हिँड्थे, फरिसीहरू हिँड्थे, अनि प्रभुका 12 जना चेलाहरू पनि हुन्थे। अनि उनीहरू चाहिँ हामी धर्मी हौँ पनि भनेर सोच्थे, हामी चाहिँ निष्कलङ्क पनि हौँ, दोषी पनि छैनौँ, हामी धर्मी हौँ, हामी फेरि प्रभुलाई पछ्याइरहेका छौँ, अनि प्रभुसँग हामी यसो बातचित गरिरहेका छौँ पनि भनेर सोच्थे। अनि प्रभुलाई थाहा भयो तिनीहरूको मनमा के के कुरा खेलिरहेको छ भनेर थाहा थियो। तिनीहरू के भन्थे भने, अब पिलातसले जो हत्या गरेर त्यो तिनीहरूको रगत चाहिँ काटिएका पशुको रगतसँग मिसाइदिए ती गालिली मान्छेहरू, पिलातसले काटेर तिनीहरूको रगत पशुसँग मिसाइदिएको ती गालिलीहरू त पापी थिए नै होला हो, हैन? पापी थिए होला र पिलातसलाई परमेश्वरले अरायो होला र त्यसो गरे होला भनेर त्यस्तो सोच बोकेर हिँडेका थिए। तर प्रभुले के भन्नुहुन्छ? पिलातसले काटेर तिनीहरूको रगत जुन पशुहरूसँग मिसाइदियो, सायद ती गालिलीहरू पापी थिए, तिनीहरू सबैभन्दा पापी थिए भनेर तिमीले नसोच, तर म खबरदारको साथ भन्छु, तिमीहरूले पश्चाताप गरेनौ भने, आफ्नो भुल र पापको लागि पश्चाताप गरेन भने तिमीहरू त्यसरी नै नाश हुनेछौ। अनि फेरि प्रभुले भन्नुभयो, अर्को अर्को यहाँ सिलोआमको धरहरा ढल्यो त्यस बेला। त्योभन्दा केही वर्ष, केही शताब्दी वा केही वर्ष अगाडि सिलोआमको धरहरा ढल्दा 18 जनालाई किच्याएर मारेको रहेछ। अनि तिनीहरू सम्बन्धी पनि तिनीहरूको भावनामा परमेश्वरले थाहा पाउनु, प्रभुले थाहा पाउनु, हौ त्यो सिलोआमको धरहराले किच्याएका 18 जना त पापी नै थिए होला हो, अनि परमेश्वरको काम होला हो। अनि सिलोआमको धरहरा ढलेर तिनीहरूले किच्याएर अचार बनाएर मार्यो हो। अनि तर प्रभु भन्छ, खबरदार, सिलोआमको धरहराले किच्याएको 18 जना पापी थिए भनेर नभन्, तर तिमीहरूले आफ्नो विषयमा म पापी छु, म दुर्बल छु भनेर पश्चाताप गरेनौ भने तिमीहरू त्यसरी नै नाश हुनेछौ भनेर प्रभुले भन्नुभयो। यो खबरदारको कुरा हो। किनभने प्रभुलाई मैले अघि पनि भने, परमेश्वरलाई थाहा छ, प्रभुलाई थाहा छ, हरेक मान्छे यति दुर्बल छ, उसको विवेकमा, उसको चरित्रमा, उसको काममा, उसको बोलीमा, उसको व्यवहारमा, उसको चालचलनमा यति कमजोर छ। मिनेट मिनेटमा, कदम कदममा, बोली बोलीमा, काम काममा, व्यवहार व्यवहारमा गल्ती गरिरहन सक्छ, भुल गरिरहन सक्छ, पाप गरिरहन सक्छ। अब परमेश्वरले के एकैचोटिमा त्यतिमै त्यसलाई फ्याँक्ने त त्याग्ने होइन। यदि उसले आफ्नो पाप स्वीकार गर्छ, पश्चाताप गर्छ भने, अन्जानमा गर्यो त्यो, तर उसले आफ्नो पाप स्वीकार गर्छ, पश्चाताप गर्छ भने उसलाई बचाउने भनेर परमेश्वरले पश्चाताप र क्षमाको यो ठुलो उपाय दिनुभएको छ। यो कारण पश्चाताप गर्नै नपर्ने, म धर्मी हुँ भन्ने मान्छे यहाँ परमेश्वरले देख्नु भएकै छैन। सायद हामी भन्छौँ होला म त छु, तर परमेश्वरले देख्नु भएकै छैन त्यस्तो मान्छे। पश्चाताप गर्नै नपर्ने, म धर्मी भनेर घोषणा गर्न सक्ने मान्छे परमेश्वरले देखेकै छैन। देखेको छैन भने हामीले पनि त मान्नु पर्यो नि त। मैले नदेखेको पाप मैले गरेको छु भन्ने कुरा मैले स्वीकार गर्नु पर्यो नि त। मैले नजानिकन, मेरो विवेकले नजानिकन, मेरो हातले नजानिकन, मेरो खुट्टाले नजानिकन, मेरो बुद्धिले नजानिकन, मेरो मनले नजानिकन मैले कतिवटा पाप गरेँ, त्यो त परमेश्वरलाई थाहा छ। त्यो स्वीकार गर्नुपर्छ। यो वचनको कुरा चाहिँ त्यो हो। अब म मत्ती 11:21 पढ्छु। 21 पद, मत्ती त 11:21 पद म पढ्दैछु, तपाईहरूले सुन्नुहोला। धिक्कार तँलाई ए खोराजिन, धिक्कार तँलाई ए बेथसेदा, किनकि तिमीहरूमा गरिएका शक्तिशाली कामहरू टुरुस र सिदोनमा गरिएका भए तिनीहरूले उहिले नै भाङ्रा लाएर खरानी घसेर पश्चाताप गरिसक्ने थिए। आमेन। प्रभु यति दुखित हुनुहुन्छ त्यो खोराजिनसँग, बेथसेदासँग। खोराजिन र बेथसेदामा प्रभु येशूले ठुलो साक्षी दिनुभयो। म परमेश्वरको पुत्र हुँ भन्ने प्रमाणित गर्नुभयो। मान्छे पापी छन् भन्ने कुरा प्रमाणित गर्नुभयो। अनि परमेश्वरको पुत्र हुँ भन्ने कुराको चिन्ह प्रकट गर्नुभयो। आश्चर्य र उदेकको कामहरू बेथसैदामा गर्नुभयो अनि त्यो खोराजिनमा गर्नुभयो। तर तिनीहरूले वास्तै गरेनन्, येशूको गन्ती नै गरेनन्। येशूको त्यो कामको त उनीहरूले उल्टै बदख्वाई गरे। कसैले बालजिबुलको नाउँद्वारा यसले शैतानहरूको मालिकद्वारा गर्यो भन्ने, कहिले यसको त जादुगरी होला भन्ने कसैले, होइन? यस्ता त्यसकारण प्रभुले त्यो खोराजिन र बेथसेदालाई धिक्कार गर्नुभयो। किनभने तिमीहरूले त यो थाहा पाउने बित्तिकै, परमेश्वरको योजना थाहा पाउने बित्तिकै, परमेश्वरको पुत्र पृथ्वीमा आएको देख्ने बित्तिकै, थाहा पाउने बित्तिकै, चिन्ने बित्तिकै, सुन्ने बित्तिकै तिमीहरूले पश्चाताप गर्नु पर्थ्यो। पश्चाताप गरेनौ, तिमीहरूलाई धिक्कार छ। त्यो कुरा चाहिँ एकदमै सिदोनमा गरिएको भए त सिदोनका मान्छेहरूले अस्ति नै खरानी घसेर पश्चाताप गरिसक्ने थिए तिमीहरू। तर बेथसेदा र खोराजिनका मान्छेहरू तिमीहरू एकदमै धिक्कारका योग्य छौ, एकदमै अधर्मी छौ, तिमीहरू अनाज्ञाकारी छौ, तिमीहरू एकदमै व्यर्थका छौ, धिक्कार छ तिमीहरूलाई भनेर प्रभुले भन्नुभएको छ। आज यो वचन किन यहाँ खोलिएछ भने हामीले पश्चातापको महत्त्वलाई, पश्चातापको सदुपयोग र दुरुपयोगको बारेमा हामीले बोलेका छौँ। अब यो कुरा बोलेर, परमेश्वरको वचनबाट बोलेर पनि हामीले पश्चातापलाई सदुपयोग गर्न सक्दैनौँ र पश्चातापलाई दुरुपयोग गर्न जान्छौँ भने खोराजिनलाई जस्तै, बेथसेदालाई जस्तै प्रभुले न्यायको दिनमा हामीलाई हप्काउनु हुनेछ। थाहा थिएन र तिमीहरूलाई मैले दिएको पश्चातापको उपाय तिमीहरूको लागि के खेलौना हो, तिमीहरूले त्यस दिन के गरेको यो भनेर हामीलाई प्रश्न गर्नुभयो भने हामी चुपचाप रहेर हामी नरकमा जानुपर्ने स्थिति आउँछ। यो त्यसको लागि हो। पश्चाताप गर्ने मौका र उपाय दिनुभएको छ, तर यसलाई सदुपयोग गर्न नसकेर उल्टो दुरुपयोग गर्यो भने यसबाट पनि दण्ड र मृत्यु आउँछ। जसरी प्रभु उपस्थित हुँदा प्रभुको अचम्मको कामले आफ्नो ईश्वरको योजनालाई प्रमाणित गर्दा, आफू ईश्वरको पुत्र हो भनिकन प्रमाणित गर्दा पनि बेथसेदा र खोराजिनले स्वीकार गरेनन्, वास्ता गरेनन्। त्यसरी नै आज यी परमेश्वरका वचनहरूलाई वास्ता नगरेर पश्चातापको पवित्र अवसरलाई, पश्चातापको पवित्र उपायलाई मानिसले सदुपयोग नगरेर त्यसलाई दुरुपयोग गर्यो भने अनि न्यायको दिनमा यही उपायद्वारा परमेश्वरले न्यायको मसी तयार गर्नुहुन्छ, न्यायको मसीले रेजा लाउनुहुन्छ। त्यो दिन तिमीहरूले मैले दिएको पश्चातापको सदुपयोग किन गरेनौ र त्यसको उल्टै दुरुपयोग किन गर्यौ? हैन? नगर्नुपर्ने कुरामा पश्चाताप गरेर बस्यौ, गर्नुपर्ने पश्चातापमा तिमीहरूले ठट्टा गरेर बस्यौ। यस्तो हामीमा हुनु हुँदैन। परमेश्वरले यही कुरामा हामीलाई होसियार गराउनुहुन्छ, किनभने सत्य र असत्य दुईटा पाटा छ, यतातिर सत्य यतातिर असत्य छ। अनि हरेक कुरा वचनमा पनि यता कुरा असलको कुरा छ, यता खराबको कुरा छ, अनि यता मान्नुपर्ने कुरा छ, यता नमान्नुपर्ने कुरा छ। अलिकति त्यो सिमाना हामीले पत्ता लगाउन सकेनौँ। हामीले हरेक वचनका सही सत्य कुराहरूको सिमाना पत्ता लगाउन सकेनौँ भने, हामी दुईतिर थिचोमिचो गऱ्यौँ भने हामीले अनि सदुपयोग गर्ने कुराहरू सदुपयोग गर्न सक्दैनौँ। हामीमा त्यसो नहोस्। हामीलाई पश्चाताप र क्षमाको प्रशस्त जीवनभरिको लागि, अन्जानमा गरिएको करोड पापको लागि पनि जीवनभरिको लागि पश्चाताप र क्षमाको उपाय परमेश्वरले दिनुभएको छ। तर त्यस उपायलाई लापरवाही गरेर, त्यस उपायलाई दुरुपयोग गरेर आफ्नो स्वार्थको लागि, शरीरको अभिलाषाको लागि, आफ्नो लोभको लागि, आफ्नो रिसको लागि, आफ्नो मनपरी आफ्नो चाहिँ मनोरञ्जनको लागि त्यसलाई सदुपयोग, त्यसलाई प्रयोग गर्दै पश्चातापलाई दुरुपयोग गर्यो भने, जानी जानिकन त्यस्ता पापहरू क्षमा गर्दै, त्यस्ता पापहरू गर्दै क्षमा माग्दै पश्चाताप गर्दै गर्यो भने त्यो दुरुपयोग हुन सक्छ। त्यसो नहोस् भन्नका लागि आज यो वचन यहाँ आएको छ। अब लुका 18 को म हेर्छु। लुका 18 को 9 देखि 14।
आफैमाथि भरोसा राख्नेहरू आफैलाई धर्मी ठानी अरूलाई तुच्छ ठान्नेहरू कसै कसैलाई उहाँले यो दृष्टान्त सुनाउनु भयो। दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए, एकजना फरिसी अर्को चाहिँ कर उठाउने। फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिस जस्तो धुता, अन्यायी, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। म हप्तामा दुईपल्ट उपवास बस्छु, मैले पाएका सबै थोकको दशांश म दिन्छु। तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्काभन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो। किनभने हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। आमेन। प्रियहरू, मैले अघि भने, हामी भन्छौँ म धर्मी छु, हामी भन्छौँ म निर्दोषी छु, हामी भन्छौँ म पवित्र छु, पश्चाताप गरिरहनु पर्दैन। तर मैले भने नि अघि पनि, तर परमेश्वरले चाहिँ पश्चाताप गर्नै नपर्ने त्यस्तो जिन्दगीभर सिद्ध, जिन्दगीभर पवित्र, जिन्दगीभर आज्ञाकारी, जिन्दगीभर त्यस्तो होसियार मान्छे सृष्टिमा उहाँले देख्नु भएकै छैन। यो कुराको प्रमाण यो हो। अब एउटा त्यहाँनिर यो शास्त्री हो कि फरिसी हो, होइन? फरिसी, एउटा फरिसी मन्दिरमा उभिएर प्रार्थना गर्छ, हे परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँदछु, म त पवित्र छु, म त शुद्ध छु, म त सिद्ध छु, म यो कर उठाउने जस्तो छैन, म धुता छैन, म पिरहा छैन, म फटा छैन, म व्यभिचारी छैन, म लोभी छैन, म त पवित्र छु। तर अर्को एउटा कर उठाउनेले भन्छ, शिर पनि उठाउन नसकेर, परमेश्वरतिर हेर्न नसकेर, स्वर्गतिर आफ्नो शिर उठाउन नसकेर, पश्चातापले पुरा झुकेर उसले बिन्ती गर्छ, म पापी छु परमेश्वर, म मान्छे हुँ, म शरीरमा छु, संसारमा छु, मसँग मन छ, अनेक प्रकारको मन छ, मेरो मनले के भन्छ भन्छ, मेरो खुट्टा कहाँ जाउँ भन्छ, मेरो हातले के गरौँ भन्छ, मेरो मनले के देखौँ भन्छ, मेरो कानले के सुनौँ भन्छ, म पापी छु मेरो परमेश्वर। उसले पश्चाताप गर्यो। अनि त्यसकारण प्रभुले अब इन्साफ गर्नुभयो। यो धर्मी छु भन्ने, सायद त्यसले चाहिँ पाप गरेको होस् नहोस्, तर त्यसको विचार पापी छ, अहङ्कारी छ, घमण्डी छ, परमेश्वरमा त्यो एकदमै नम्र छैन, परमेश्वरको डर त्यसलाई छैन। सजिलैकन म धर्मी हुँ, ऊ त्यो पापी जस्तो छुइनँ भन्छ, अर्कालाई अम्ल्याउँछ, अर्कालाई अम्ल्याउँछ, त्यो आफूलाई उच्च पार्छ, अर्कोलाई होच्याउँछ। त्यही स्वभाव नै त्यसको, त्यही कर्म नै पाप हो। सायद मान्छे कुटेको छैन होला, मान्छेले चोरेको छैन होला, लुटेको छैन होला, चुटेको छैन होला, तानेको छैन होला, घिसारेको छैन होला, खाइदिएको छैन होला, तर त्यसको त्यही विचार, त्यही भावना घमण्डी हो, अहङ्कारी हो, त्यही त्यसको विचार र भावना पापी छ। परमेश्वरले यसरी इन्साफ गर्नुभएको छ। त्यसकारण हामी सधैँ गरेका सबै पापहरू त्यागेर मेरा विधिहरू पालन गर्यो र न्यायसङ्गत र ठिक काम गर्यो भने त्यो निश्चय नै बाँच्ने छ, त्यो मर्ने छैन। त्यसले गरेको कुनै पनि अपराध त्यसको विरुद्धमा फेरि सम्झना हुने छैन। त्यसले गरेको धर्मको कारण त्यो बाँच्ने छ। के दुष्टको मृत्युमा म खुसी हुन्छु र? परमप्रभु परमेश्वर भन्नुहुन्छ, बरु आफ्नो चाल छोडेर तिनीहरू बाँचेका म हेर्न चाहन्न र? तर धर्मी मानिसले आफ्नो धार्मिकतालाई त्यागेर पाप गर्छ। तर धर्मी मानिसले आफ्नो धार्मिकतालाई त्यागेर पाप गर्छ, दुष्ट मानिसले गरेका घिनलाग्दा कामहरू गर्छ भने के त्यो बाँच्ने छ र? त्यसले अघि गरेको कुनै पनि धर्मको कामको सम्झना हुने छैन। त्यसको अविश्वास र त्यसले गरेको पापको कारणले त्यो मर्ने छ। यो पश्चातापले मान्छेलाई एकै क्षणमा सुल्टो र उल्टो बनाइदिन्छ। उसले साँचो पश्चाताप गर्यो, साँचो पश्चाताप, यो गर्नु त पाप थिएछ नि परमेश्वर, यो बोल्नु त पाप थिएछ नि, मैले यसरी खानु त पाप थिएछ नि, मैले यसरी फल्नासँग व्यवहार गर्नु त पाप थिएछ नि, मैले तपाईँको बारेमा यस्तो सोच्नु त पाप रहेछ नि, मेरो बारेमा मैले यस्तो अहङ्कार गर्नु त पाप रहेछ नि, घमण्ड गर्नु त पाप रहेछ नि। आज चिने मैले मेरो परमेश्वर, आज जाने, अब उपरान्त म यस्तो पाप गर्दिनँ भनेर आँसु बगाएर ऊ परमेश्वरको चरणमा घुँडा टेकेर शिर झुकाएर पश्चाताप गर्छ भने उसलाई उल्टो मान्छेलाई परमेश्वरले उल्टाएर सुल्टो बनाइदिनुहुन्छ। उसको एउटा पश्चातापले उसको सारा अधर्म मेटिदिनुहुन्छ अनि उसलाई सुल्टो बनाइदिन्छ। उल्टो भएको उँधो जाँदै गरेको, नाशमा जाँदै गरेकोलाई अनि उँभो जाने, जो जीवन र ज्योतिमा जाने उसले सुल्ट्याइदिनुहुन्छ, परमेश्वरले सुल्टो बनाइदिनुहुन्छ। फेरि परमेश्वरले भन्नुहुन्छ, तर जीवनको 80% समय, एउटा 80 वर्ष बाँचेको मान्छेले 60 वर्षसम्म धार्मिकतामा जियो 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 जियो, 65सम्म पनि जियो, अनि 70सम्म पनि जियो, 80 टेक्ने बेलामा चाहिँ पाप गर्यो भने अब परमेश्वरले नगर भनेको कुरा पनि गरेर अनि परमेश्वरको पनि वास्ता नगरेर अनि उसले अब परमेश्वरको विरुद्धका काम गर्न थाल्यो भने त्यसले 70 वर्ष गरेको धार्मिकताको फल सबै नष्ट भएर जान्छ। एउटा पाप जानी जानी पछिबाट गर्नाले उसको 70 वर्षको धार्मिकताको कमाइ एकैचोटि नष्ट हुन्छ। यहाँ त्यही भनेको छ, एउटा 70 वर्षसम्म 100 वर्ष पुग्न आँटेको पापीले बल्ल पाप चिने मैले, बल्ल परमेश्वर चिने भनेर धुरु धुरु रोएर साँच्चै पश्चाताप गर्छ र ऊ परिवर्तन हुन्छ भने त्यसको जिन्दगीभरको पाप परमेश्वरले क्षमा गरिदिनुहुन्छ, एक पश्चातापबाट क्षमा गरिदिनुहुन्छ र त्यो बाँच्ने छ। तर जिन्दगीभरको धर्मी मान्छेले पछि गएर चुक्यो, पतन भयो, नाश भयो भने अनि त्यो पश्चाताप पनि गर्न सकेन भने त्यो नष्ट हुन्छ। पछि चुकेको तपाईँलाई थाहा छ, यहूदा इस्करियोती प्रभुलाई पक्रिनुभन्दा 3 घन्टा मात्रै होला अगाडि प्रभुलाई छोडेर गएको। त्यतिन्जेलसम्म प्रभुकै मान्छे थियो। अन्तिममा त्यो 30 हो कि कति चाँदीको सिक्का थाप्नु त प्रभुलाई पक्राउनुभन्दा 2-3 घन्टा अगाडि मात्रै गएर फरिसीहरू शास्त्रीहरूसँग त्यहाँका शासकसँग मिलेर म चिनाइदिन्छु येशूलाई, किनभने चिन्नु गाह्रो थियो नि त, म चिनाइदिन्छु येशूलाई भनेर अनि पैसा थाप्यो। थाप्ने बित्तिकै पछि त्यो पनि मर्यो, उँधो मुठेको झुन्डेर। अन्तिमसम्म थियो नि त्यो। अनि अर्को तपाईँहरूलाई थाहा छ, अति धर्मी शक्तिशाली प्रतापी राजा थाहा छ, दरबार बनाउने, मन्दिर बनाउने होइन, सोलोमन राजा अन्तिममा गएर त्यति विश्वविख्यात प्रख्यात राजा, अति धर्मी, अति प्रतापी, अति धनी, अति ज्ञानी राजा सोलोमन अन्तिममा गएर पतन भयो। त्यो हुनसक्छ। मनले कोही सास जाने बेलामा बाँचेर अर्को जुनी पाउन सक्छ, कोही सास जाने बेलामा धार्मिकतामा चुकेर नरकमा जान सक्छ। अब यी कुराहरूमा हामी चाहिँ होसियार। यही कुरालाई परमेश्वरले के भनेको छ भने जो अन्त्यसम्म स्थिर रहन्छ, जसले जित्छ जीवनको मुकुट त्यसलाई पहिराइनेछ। त्यो हो, जसले जित्छ या जो अन्तिमसम्म स्थिर रहन्छ त्यसले बाजी टेक्छ, त्यसले बाजी जित्छ, जीवनको मुकुट त्यसको हुन्छ, त्यसलाई पहिराइनेछ भनेको हो। त्यसको अर्थ बीचबीचमा धार्मिकतामा मान्छेहरूले संसार थर्काउन पनि सक्छ, तर पछिबाट चुक्यो भने आफै नष्ट हुन सक्छ। प्रभुको वचनले आज यही कुरा मण्डलीलाई सूचित गर्दछ। हामी जहिले पनि भुल र त्रुटि र पाप गर्न सक्छौँ। परमेश्वरले नै हामीलाई त्यसरी मूल्याङ्कन गरेर हेर्नु भएको छ। आदमदेखि आजसम्मको मान्छे उहाँलाई जम्मै छाम्नु भएको छ। थाहा छ मान्छे कति कमजोर हुन्छ पनि थाहा छ, मान्छे कति बाठो हुन्छ भन्ने पनि थाहा छ। तर पश्चाताप गर्नु नपर्ने त्यस्तो सिद्ध, त्यस्तो पवित्र, त्यस्तो निष्कलङ्क मान्छे चाहिँ पृथ्वीमा उहाँले हुन्छ भन्ने कुरा मान्नु भएको छैन वचनबाट। त्यसकारण उहाँले आफ्ना विश्वासीहरू चुक्छ, धर्मीहरू विश्वासीहरू पनि बेला बेलामा चुक्छन्, तर कति कष्ट गरेर विश्वास गर्नेहरू, विश्वासमा जिउनेहरूलाई त्यस्तो भुलचुकबाट, त्यस्तो पापबाट मर्न दिनुहुन्न भनेर परमेश्वरले पश्चाताप र क्षमाको ठुलो उपाय दिनुभएको छ। तर पश्चाताप गर्दा भइहाल्छ नि भनेर अब यो पश्चातापको उपायलाई चाहिँ हामीले दुरुपयोग गऱ्यौँ भने त्यो परमेश्वरको सिधा विरोध हुन्छ, परमेश्वरको बेवास्ता हुन्छ, परमेश्वरप्रतिको त्यो चुनौती हुन्छ, परमेश्वरलाई त्यो हामीले चाहिँ परमेश्वरलाई चाहिँ सिधै अपमान गरेको ठहर्छ। उहाँले दिएको विधिलाई, उहाँले दिएको उपायलाई चाहिँ हामीले खेलौना बनाएको जस्तो होइन। त्यो उहिले भन्थ्यो नि एउटा चाहिँ अम्ला हालेर नचाउने हुन्थ्यो नि, त्यो के भन्छ त्यो गुडिया नचाउने कठपुतली हो, त्यस्तो हुन्छ। हामीले परमेश्वरले दिएको उपायहरूलाई खेलाउनु हुँदैन, त्यसलाई सदुपयोग मात्रै पवित्रसँगले सदुपयोग गर्नुपर्छ, तर त्यसलाई अपवित्र खेलौना बनाउनु हुँदैन। अब हामी प्रियहरू प्रभु भोजतिर जानेछौँ। अब प्रभु भोजको लागि म तपाईँहरूसँग केही वचन बोल्छु।